येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जबाट। साथै यो कार्यक्रमलाई तपाईहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुनाईमा तपाईले सुन्नुहुन्छ भाग 5। पुरानो नियममा सेमा सेमा भन्ने शब्द कहाँ कहाँबाट उल्लेखित छन् भन्ने सन्दर्भलाई हामी हेर्दै थियौँ। लगभग ती सबै खण्डले प्रशस्त आशिषलाई जनाउँदछन्। सेमा सेमा भन्नुको अर्थ ध्यानपूर्वक र विश्वासयोग्यपूर्वक सुन्नु हो। हामीले परमेश्वरको वचनलाई हृदय र आत्माको गहिराईसम्म पुग्ने गरी सुन्नुपर्छ। परमेश्वरले इजिकेललाई उहाँको वचनलाई आफ्नो हृदयमा स्वीकार गर भनेर भन्नुभयो। इजिकेल 3 अध्यायको 10 पद। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई भनेको सबै कुरा होसियारी साथ सुन र मनमा राख। उहाँको वचनलाई हामीले एकचोटि आफ्नो हृदयमा ग्रहण गरे पश्चात हामी उहाँको सम्पूर्ण मार्ग निर्देशनप्रति आज्ञाकारी रहन प्रेरित हुन्छौँ। पुरानो करार अनुसार लगभग सबै प्रतिज्ञाहरू इजरायलीहरूको आज्ञा पालनमा आधारित थिए। अहिले येशू ख्रीष्ट मार्फतको नयाँ करार अन्तर्गत येशू ख्रीष्टले हाम्रो लागि गर्नुभएको कार्यमाथिको हाम्रो विश्वास अनुरूप हामी आशिषको भागीदार ठहर्छौँ। उहाँको वचनलाई सुनेर पाइने आशिषहरूलाई हामी यशायाह 55 अध्यायको 2 पद अनुसार हेर्नेछौँ। यशायाह 55 अध्यायको 2 पद, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाओ। स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। मलाई ध्यानसित सुन भन्ने वाक्यांश सेमा सेमाको अनुवाद हो। यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरको उपस्थिति, उहाँको महानता र आशिषलाई महसुस गर्न चाहनुहुन्छ भने उहाँको वचनलाई निरन्तर सुन्नुहोस्। प्रशस्तता परमेश्वरले उहाँको वचनलाई ध्यानपूर्वक सुनेर पालन गर्नेहरूको लागि राखिदिनु भएको आत्मिक आशिष हो। आज हामी चौथो पटक सेमा सेमा भन्ने शब्द बाइबलमा प्रकाशित भएको खण्डलाई हेर्नेछौँ। व्यवस्था 11 अध्यायको 13 पद, यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यपूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने, यस खण्डमा सेमा सेमालाई विश्वासयोग्यतापूर्वक मानेर भनी अनुवाद गरिएको छ। उहाँको आज्ञाहरूको पालन गर्नु भनेको सबैभन्दा पहिलो निर्देशन हो। हाम्रो सारा हृदय, प्राण र आत्माले परमेश्वरको सेवा गर्न सम्भव छ। हरेकचोटि हामीमा नराम्रा विचारहरू आउनु या हामीले पाप गर्नु भनेको उहाँलाई प्रेम गर्न र हाम्रो सारा हृदय, प्राण र आत्माले सेवा गर्न चुक्नु हो। हामी सबैले पाप गरेका छौँ। वास्तवमा मानव सृष्टिमा केवल एकजना मानिसले मात्रै सबै शर्तहरू पूरा गर्न सफल भएका छन् र उहाँको नाउँ येशू हो। उहाँले यी सबै शर्तहरू पूरा गर्नुभयो। परमेश्वरले आफ्नो पुत्र येशूलाई यस संसारमा हाम्रो निम्ति पापको बलिदान हुनलाई पठाउनुभयो, किनभने हामीले हरेक मागहरू पूरा गर्न सक्दैनौँ भनेर परमेश्वर जान्नुहुन्थ्यो, तर येशूले गर्नुभयो। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो। धार्मिकताको उपहार स्वरूप येशूले हाम्रो लागि जे पूर्ण गर्नुभयो सो परमेश्वरले हाम्रो निम्ति राखिदिनुभयो। अब यदि भन्ने शर्तलाई येशूले पूरा गर्नुभयो। अब यदि भन्ने शर्तलाई येशूले पूरा गर्नुभयो। सबै शर्तहरूलाई येशूले पूरा गर्नुभयो। हामीले गर्नुपर्ने कर्तव्य भनेको केवल उहाँको वचनलाई ध्यानपूर्वक सुन्नु हो र त्यसबाट आउने आशिषहरूलाई ग्रहण गर्नु हो। तसर्थ व्यवस्था 11 अध्यायले भने जस्तै विश्वास योग्यतापूर्वक उहाँलाई सुन्नुमा के कस्ता आशिषहरू समावेश भएका छन् त? 14 पद अनुसार परमेश्वरले सही समयमा झरी पठाउनुहुन्छ ताकि हामीले प्रशस्त अन्न, नयाँ दाखमत र तेल बटुल्न सकौँ। 15 पद अनुसार उहाँले गाई वस्तुका लागि खर्कमा प्रशस्त घाँस दिनुहुन्छ र हामी सन्तुष्ट हुन्छौँ। 17 पद अनुसार परमेश्वरले आफूबाट तर्केर भट्की गए इजरायलीहरूलाई नाश हुनेछन् भनी उनीहरूलाई कडा चेतावनी दिनुहुन्छ। अनि अन्तत उहाँको वचनलाई ध्यानपूर्वक सुने उहाँले तिनीहरूलाई प्रशस्त आशिष र तिनीहरूका सन्तानलाई लामो आयु दिनुहुन्छ भनेर भन्नुभएको छ। व्यवस्था 11 अध्यायको 21 पद, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिरायु होऊन्। यी सबै पदहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिसँग जडित छ। त्यस भूमिलाई प्रतिज्ञा गरेको भूमि भनिन्छ।
जब इजरायलीहरूले यस भूमिलाई प्राप्त गर्नेछन्, उहाँले लामो आयु र पृथ्वीमा स्वर्गको अनुभव दिनेछु भनी प्रतिज्ञा गर्नुभएको छ। उक्त सन्दर्भ हामीमा कसरी लागू हुँदछ, आउनुहोस् यसलाई पनि हामी खण्डन गर्नेछौँ। यहोशू 1 प्रतिज्ञाको भूमि र आरामबीच सम्बन्ध छ। यहोशू 1 अध्यायको 13 पद, परमप्रभुका दास मोशाले तिमीहरूलाई दिएको आज्ञा अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ भनी वचन सम्झ। यो एक उल्लेखनीय प्रतिज्ञा हो। प्रतिज्ञाको भूमिलाई प्राप्त गर्ने इजरायलीहरूको इतिहास एक निरन्तर युद्ध हो। धेरै पटक उक्त युद्ध असंख्य शक्तिशाली योद्धाहरूको विरुद्धमा थियो। परमेश्वरको सहायता बिना सम्पूर्ण इजरायलीहरू एकै पटकमा मेटिन सक्थे। परमेश्वर आफ्नो मानिसहरूसित घनिष्ठ सम्बन्ध चाहनुहुन्थ्यो। प्रतिज्ञाको देशमा बस्न सक्ने सम्भावना र शक्तिशाली शत्रुहरूसँगको विजयलाई परमेश्वरमाथिको भरोसा र विश्वासले प्रभाव पार्यो। नयाँ करारमा पहिलो पटक आरामको विषयमा उल्लेख गर्नुहुने येशू हुनुहुन्थ्यो। त्यो अनन्तको आराम प्राप्त गर्न येशूले आफूमा आउनुहोस् भनेर प्रेरणा दिनुहुन्छ। मत्ती 11 अध्यायको 28-30 पद, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। जब हाम्रो जीवनको हरेक परिस्थिति र कठिनाइहरूले हामीलाई कमजोर बनाउन खोज्दछ, तब उहाँमा पाउने आरामको येशूले प्रतिज्ञा गर्नुहुन्छ। उहाँले हाम्रो आत्माको लागि आराम प्रतिज्ञा गर्नुभएको छ। हाम्रो आत्मा हाम्रो विचार, इच्छा र भावनाले निर्मित भएको हुन्छ। जब हामी विचलित हुन्छौँ र अनिश्चितताहरूले हाम्रो विचारलाई ढाक्दछ, तब हामी सुरक्षित महसुस गर्दैनौँ र आराम पाउँदैनौँ। तर जब हामी हाम्रो सबै चिन्ता फिक्री येशूमा राख्छौँ, तब उहाँले हामीलाई हाम्रो हृदय र विचारमा आराम र शान्ति दिनुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पद, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यस पदमा भएको वास्ताको परिभाषा भनेको हाम्रो मनस्थिति र आचरणमा ल्याउने खलबलीप्रति परमेश्वरको वास्ता हो। म विश्वास गर्छु कि हामी सबैजनाले यसलाई बुझ्न सक्छौँ। हामीले त्यो वास्ता येशूलाई सुम्पिँदा हामी यसो भन्दछौँ, म तपाईँलाई विश्वास गर्दछु र म तपाईँलाई भरोसा गर्दछु, कारण तपाईँले मेरो वास्ता गर्नुहुन्छ। तपाईँको सहायताको कारणले मेरो जीवन विचलित हुने छैन। जब हामी त्यो आराममा पस्दछौँ, तब हामी परमेश्वर पितासँगको सम्बन्ध कायम राख्छौँ र हाम्रो आफ्नै परिश्रम र बुद्धिमा भर पर्न छोड्छौँ। उहाँको आराममा प्रवेश गर्दा हामीलाई प्रयोग गर्न उहाँलाई अनुमति दिन्छौँ र हाम्रो जीवनमा परमेश्वरको निर्देशनको आज्ञा पालन गर्छौँ। हिब्रू 4 अध्यायको 10 पद, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। जसै तपाईँहरू परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ, तब उहाँको वचनलाई ध्यानपूर्वक सुन्नुहोस् र उहाँको आराममा प्रवेश गर्नुहोस् र उहाँले हामीलाई व्यवस्था 11:21 अनुसार आशिष दिनुहुनेछ। हितोपदेश 4 अध्यायको 10 पद, सुन हे मेरो छोरो, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। हामीले हाम्रो ओठबाट छली कुरा र खराबी बोलेनौँ भने हामीले असल दिनहरू देख्छौँ भनेर 1 पत्रुसले बताउँदछ। पहिलो पत्रुस 3 अध्यायको 10-11 पद, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्। त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। असल दिन र तपाईँ र तपाईँको सन्तानको लागि अनन्तको जीवन। यी प्रतिज्ञाहरू परमेश्वरले इजरायलीहरूको लागि भन्नुभएको थियो। आज उहाँको आराममा प्रवेश गर्नु भनेको उहाँसँग सम्बन्ध विकसित गर्नु हो अनि उहाँले हाम्रो बोझ, चिन्ता र डरको वास्ता गर्नुहुन्छ। उहाँले आफूमा हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई आश्वासन दिनुहुन्छ र हामीप्रति सधैँ विश्वासयोग्य रहनुहुन्छ। स्वर्गीय आशिष र असल दिनहरू सबै हाम्रै हुन्। यदि तपाईँले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छैन भने यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। व्यवस्था 11 प्रतिज्ञाहरूलाई म आज घोषणा गर्दछु। म तपाईँको वचनलाई ध्यानपूर्वक सुन्नलाई सङ्कल्प गर्दछु। म तपाईँको शान्तिलाई ग्रहण गर्छु। तपाईँबाट म परिचालित हुन चाहन्छु। मेरो हृदयमा आउनुहोस्। हे येशू, परमेश्वरको सामान्य मलाई धार्मिक जीवन जिउन मद्दत गर्नुहोस्। जीवनको मार्गमा मलाई डोर्याउनुहोस्। तपाईँ मेरो प्रभु हुनुहुन्छ। आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ।
हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। आस्था आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
हन्नाको प्रार्थना सुन्नुहुने, दानिएललाई जवाब दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। प्रार्थनामा टेक्छौँ घुँडा आज, पुग्छौँ बिलाउन तपाईँ अघि। सुनिदिनु हो सुनिदिने, तपाईँ बाहेक छैन कोही। तपाईँ बाहेक हे परमेश्वर हाम्रो छैन कोही। अयुबको सुदिन फर्काउनु हुने, इजरायलको साथ साथ हिँड्नु हुने, अब्राहमलाई बोलाउनु हुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। बुवा भनेर हामीलाई चिनाउनु भो आफैलाई, मानिसको वास्ता गर्नु भई आउनुभयो आफै मानिस भई। तपाईँको प्रेममा बाहेक आशा छैन कहीँ। सद्रक मेशक अबेदनगो सँग आगोमा हिँड्नुहुने, मोसालाई मित्र भन्नुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। हन्नाको प्रार्थना सुन्नु।